तपाईँहरू मारवाडीको विज्ञापन लिएर आफ्नै आमा नबेच्नुहोस्, आफ्नी छोरी नबेच्नुहोस्। भात खानको लागि पुग्दैन भने आउनुहोस्, म चामल किनिदिन्छु, भातै खान पुग्दैन भने। तर आफ्नै विज्ञापनको लागि आफ्नै आमा नबेच्नुहोस्, आफ्नै छोरी नबेच्नुहोस्। फेरि पनि भन्छु त्यो बिजनेस मिडियालाई। र म तपाईँहरूलाई के भन्छु भने चैत 15 गते लान्छु अनि अलिकति सारमा कुरा गरौँला। चैत 15 गते के हो त? चैत 15 गते, चैत 15 गते हामी यहाँबाट निस्क्यौँ। हामीले 79 साल फागुन 1 गतेदेखि एउटा अभियान चलायौँ। त्यो अभियानले के गर्यो भन्दाखेरि आम जनतामा हामी कहाँ छौँ, के छौँ भन्ने कुरो प्रश्न आयो। इभन तपाईँहरूलाई पनि बुझायो, सबैलाई सचेत गरायो। आज ब्याङ्कको पैसा किन लगानी हुँदैन? यही सचेतना हो। यही तस्कर हुन् भन्ने कुरो चिने। त्यस कारणले गर्दाखेरि हामी चैत 15 गतेको पर्खाइमा थियौँ। चैत 15 गते हामीलाई मार्छन् भन्ने योजना मलाई केही दिन राति थाहा थियो। तर पनि म तपाईँहरूलाई भन्छु, म नभनिकन गएँ। मैले भन्यो भने फेरि भोलि कोही आउँदैन। मैले अघि नै भने म तयारीका साथ गएको थिएँ, तर मलाई त्यहाँ गएर बाँच्नु थियो। म जाने बित्तिकै त्यो मञ्चको पछाडिको घरबाट गोली प्रहार भएको थियो मलाई। म छतमा थिएँ। म यहाँबाट जाँदाखेरि खुसी मनाउँदै दसौँ हजार मान्छेसँग म गएको। भण्डारीलाई मार्ने मान्छेहरू अहिले एकजना मरिसके, अरू जीवितै छ। कसको योजनामा भएको भन्ने समयले देखाउँछ, समयले देखाउँछ। राजनीतिक यति घृणित भयो नेपालमा, कहीँ बाटो बनाउने, पुल बनाउने, नागरिकहरूलाई सुख सुविधा शान्ति दिने कुरो हुँदैन। कसरी कुर्सी तान्ने, कसरी पैसा कमाउने, राजनीति कसरी व्यापार गर्ने। हिजो 22 रुपियाँ के अरबपति हुन्छ यिनीहरू राजनीति गर्न आएका सुख सहयोग भएका मान्छे हुन् होइन नि। गाडीको छतमा बसेर सबैजनालाई सम्बोधन गर्दै, हातले नमस्ते गर्दै, हातले सम्बोधन गर्दै गएको मान्छे तिन कुने त्यो ट्राफिक आइल्यान्डमा पुग्दाखेरि एकैचोटि त्यहाँ गोली चलिरहेको छ। अघिदेखि म पुग्नुभन्दा 45 मिनट अगाडिदेखि गोली चलेको तपाईँहरूलाई थाहा छ नि सबैजनालाई, तपाईँहरू त के हुनुहुन्छ। जब म पुगिसकेपछि मैले हेरेँ, आँखा पोल्यो। आँखा केले पोल्यो भने मलाई थाहा छैन। त्यहाँ पुग्दाखेरि कि गोली चल्दैछ, गोली त म पुगेपछि चल्छ होला भनेको अघिदेखि चल्न थालेको रहेछ। त्यस पछाडि मैले अगाडि हेर्दाखेरि के देखेँ भन्दाखेरि त्यहाँ मान्छेहरू लडिरहेको, मञ्चमा धुवा उडिरहेको, मञ्चको पछाडिपट्टिको घरबाट मलाई गोली ताकेर हानेको मैले देखेपछि छतबाट म गाडीबाट हाम फालेर मैले ड्राइभरलाई निकालेर, मेरो ड्राइभर को थियो मलाई थाहा छैन अहिलेसम्म, ड्राइभरलाई निकालेर मैले गाडी चलाएँ। अब म अघि बढेँ। मैले लगभग 10 वर्ष भएको त्यो गाडी नकुदाएको चाहिँ, तर पनि म गाडी राम्रो कुदाउँदो रहेछु।